डायग्नोस्टिक टेस्टबाट गरिने परीक्षणको संख्या कुल 19,454 पुगेको छ, जसमा गत 24 घण्टामा 2,889 वटा परीक्षण भएका छन्। यो ऱ्यापिड डायग्नोस्टिक किटको सबै जिल्लामा, नेपालका सबै 77 वटै जिल्लामा यो परीक्षण सुरु भइसकेको छ र यसको संख्या 19,454 छ। क्वारेन्टाइनमा बसेका व्यक्तिहरू आजको दिनमा 4,536 जना हुनुहुन्छ। त्यसैगरी आइसोलेसनमा बसेका सम्भावित र संक्रमितहरूको संख्या 117 छ कुल, जसमध्ये उपत्यकाभित्र 5वटा र उपत्यका बाहिर 112वटा छ। हाम्रो दुईवटा कल सेन्टर छ, 1115 र 1133, जसमा गत 24 घण्टामा 3021वटा कलहरू हामीलाई प्राप्त भएका छन्। ती सबै कलको हामीले सम्बोधन गरेका छौँ। हाम्रो मोबाइल एप्लिकेसन छ हाम्रो स्वास्थ्य नामको, त्यसैगरी वेबसाइट छ mohp covid19.mohp.gov.np। यो दुईवटा एप्लिकेसनहरूमा आफ्नो स्वास्थ्यको स्वमूल्याङ्कन गर्नेको हालसम्मको संख्या 20,130 पुगेको छ। गत 24 घण्टामा 1,118 जनाले आफ्नो स्वमूल्याङ्कन गर्नुभएको छ। त्यहाँहरूमध्ये 3 जना सम्भावित संक्रमितको जोनमा हुनुहुन्छ, जसलाई हामी रेड जोन भन्छौँ। यसरी सो जोनमा रहने व्यक्तिहरूको संख्या 254 पुगेको छ। उहाँहरूलाई हाम्रो आफ्नो सिस्टम मार्फत सम्बन्धित महाशाखाबाट ट्रेसिङ गर्ने काम भइरहेको छ। हिजो कोरोनाको थप 14 जनाको पुष्टि भएको छ। उदयपुरमा 12 जना र चितवनमा 2 जना। यो 14 जना सबैको केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङको काम अगाडि बढिसकेको छ। त्यसको लागि टिमहरूले कार्य गर्दैछन्। टेकुमा उपचारको क्रममा रहनुभएका दुईजना संक्रमित मध्ये एकजनाको परीक्षण नेगेटिभ आए पश्चात अस्पतालबाट आज डिस्चार्ज गरिएको छ। विभिन्न जिल्लाहरूमा द्रुत माध्यमबाट गरिने ऱ्यापिड डायग्नोस्टिक टेस्ट भइरहेका छन् र केही पोजिटिभहरूको भएका केसहरू पनि रिपोर्टिङमा आएका छन्, जसको PCR प्रविधिबाट हुने परीक्षण जारी छ। हालको अद्यावधिक विवरण अनुसार कोभिड-19 को जम्मा पुष्टि भएको संख्या 30, जसमध्ये हिजो मात्रै 14 जना नयाँ संक्रमित, उदयपुरमा 12 जना जो 20 देखि 40 वर्ष उमेरका हुनुहुन्छ पुरुषहरू, चितवनमा 2 जना जो 27 वर्षीय पुरुष र 63 वर्षीय महिला हुनुहुन्छ। यसरी 30 जना टोटल संक्रमित मध्ये 2 जना निको भएर घर फर्किसकेको अवस्था र 28 जना विभिन्न अस्पतालमा उपचारार्थ हुनुहुन्छ। टेकुमा 1 जना, पाटनमा 2 जना, बागलुङमा 2 जना, धनगढीमा 5 जना, वीरगञ्जमा 4 जना, भरतपुरमा 2 जना र विराटनगरमा 12 जना हुनुहुन्छ। सबैको स्वास्थ्य स्थिति हालसम्म सामान्य छ। मैले केही अनुरोध गर्न चाहन्छु। अझै पनि विभिन्न सञ्चार माध्यमहरूमा कोभिड-19 का संक्रमितहरूको नामसहितको विस्तृत विवरणहरू प्रकाशित भएको हामीले पाएका छौँ। त्यसो सम्प्रेषण नगरिदिनु हुन फेरि अनुरोध गर्छौँ। र मैले आज बालबालिका तथा किशोर किशोरीको लागि केही अनुरोध लिएर आएको छु। लकडाउनले गर्दा बालबालिका तथा किशोर किशोरीहरूले असहज अवस्था भोगिरहेको हुन सक्छ। केहीलाई मानसिक वा मनोसामाजिक समस्या पर्न सक्ने, सुत्न नसक्ने, डराउने आदि समस्याहरू आउन सक्छ। त्यसैले उहाँहरूको उपचारमा, उहाँहरूको हेरचाहमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। उहाँहरूलाई सकेसम्म रमाइलो वातावरण सिर्जना गर्ने, घरभित्रै खेल्न सकिने खेलहरू खेल्ने, विभिन्न शारीरिक तथा बौद्धिक क्षमता वृद्धि गर्ने खालका क्रियाकलापहरूमा सहभागी गराउने, बालबालिकाहरूलाई टिभीमा धेरै डरलाग्दा कुराहरू हेर्न नदिने, त्यस्ता दृश्य चित्रहरू बारम्बार हेरेमा उहाँहरूमा नकारात्मक असर पर्न सक्छ। घरायसी विभिन्न क्रियाकलापहरूमा सहभागी गराउन सक्नुहुन्छ। यसरी आफ्ना बालबालिका र किशोर किशोरीलाई यो लकडाउनको समयमा घरभित्र रहँदाखेरि सहज वातावरण र अघि मैले भनेका कुराहरूमा ख्याल गरिदिनु हुन